अर्काको देशमा आइसकेपछि त अब रियल स्ट्रगल त त्यहाँदेखि सुरु हुन्छ हामी सबैजनाको। अब स्टुडेन्ट चाहिँ एउटा स्टुडेन्ट जो साउथ कोरियामा आइसकेपछि चाहिँ सुरुको उसको क्रमबद्धको स्ट्रगल चाहिँ कसरी सुरु हुन्छ?
हजुर, अब पहिलो स्ट्रगल चाहिँ के हुने भन्दाखेरि नेपालमा छँदाखेरि चाहिँ अब प्रायः कोरियामा चाहिँ प्रायः कस्तो स्टुडेन्ट आउँछ भन्दाखेरि उसले अस्ट्रेलिया पनि गर्यो, अमेरिका पनि गर्यो, युके गर्यो, जता कतै गर्यो, भिजा लागेन, अनि लास्टमा चाहिँ कोरिया कि जापान जाम भनेर छिर्छ। अब उनीहरूको एक्सपेक्टेसन एकदम हाई हुन्छ। अब जस्तो अस्ट्रेलिया गयो अनि काम पनि थोरै थोरै घन्टाको पार्ट टाइम काम पाउने, त्यस्तो भएपछि सजिलो हुन्छ भनेर सोचिरहेको हुन्छ। र नेपालमा छँदा चाहिँ म त 12 घन्टा काम हानिदिन्छु, म 24मा 24 हानिदिन्छु हुन्छ नि त जसलाई पनि, होइन? मलाई पनि त्यस्तै लाग्थ्यो। तर जब यहाँ आएर काममा गइन्छ, त्यो काममा गइसके पछाडि चाहिँ एकदम गाह्रो हुन्छ, सकिँदो रहेछ। अब यहाँ चाहिँ एकदमै हुन्छ कि हामीले नेपालमा जस्तो सोच्छौँ नि, यस्तो पनि यो कति हार्ड काम गर्छु मैले भन्ने सोचिन्छ, तर त्यो हामीले नेपालमा सोचे जस्तो त छैन। त्यही रियल स्ट्रगल चाहिँ हुन्छ जे होस् अब यहाँ आएर।